नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2079 सालको यो मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। म ज्योतिषी तारानाथ भण्डारी। र आजको राशिफल विशेष रूपमा तपाईहरू केवल मिथुन राशिहरूको लागि भनेर तयार पारेको छु। अत्यन्तै विशेष रूपमा अत्यन्तै मिहिनेत गरेर तयार पारेको छु। आउनुहोस्, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईको लागि यो महिना के कस्तो छ। देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, यदि मिथुन राशि हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि तपाईँको राशि लग्न अनुसार सप्तम स्थानमा चन्द्रमा देव विराजमान रहेका छन् र भने एकादश स्थानमा राहु र पञ्चम स्थानमा केतुको स्थिति रहेको छ। हुनसक्छ अलिकति यहाँ कालसर्प आंशिक कालसर्प योग पनि बनेको छ र द्वादश माङ्गलिक कुण्डली बनेको छ। यो माङ्गलिक र कालसर्पको प्रभावबाट तपाईँलाई कुनै न कुनै झमेलाहरू, कुनै न कुनै चुनौतीहरू पनि यहाँ यो महिनामा आउनु नै छन्। दाम्पत्य जीवनको लागि विशेष मनमुटावको स्थिति रहन सक्नेछ। खर्चिलो समय रहेको छ यो महिनामा। तपाईँलाई खुट्टामा कतै न कतै सामान्य चोटपटकको पनि योग यहाँ रहेको छ। आँखामा खराबी र विशेष रक्त विकारहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना रहेको छ। कम्मर यानि कि तपाईँको ढाड दुख्ने खालको पनि तपाईँलाई बिमारी यहाँ नरहला भन्न सकिँदैन। र कतै न कतै माउली पक्षबाट या मामाहरूबाट या दाजुभाइ बन्धुबान्धवबाट पनि केही न केही मतभेदको स्थिति यो महिनामा तपाईँलाई रहन सक्ने सम्भावना रहेको छ। र यसको समाधानको लागि मङ्गलदेवको आराधना स्थिति गर्न सक्नुहुनेछ। ओम अम अङ्गारकाय नमः भनेर जप्न सक्नुहुनेछ। र विशेष गरेर मङ्गलका आराध्य देवता र सबैका प्रथम पूज्य विघ्नहर्ता श्री गणेश पनि तपाईँले आराधना गर्नुभयो भने मङ्गलदेव शान्त रहनेछन्, किनकि गणेश भनेका सबैका विघ्नहर्ता र गणेश मङ्गलका आराध्य देवता हुनुहुन्छ। त्यसरी ओम अम अङ्गारकाय नमःको साथसाथमा तपाईँले ओम गम गणपतये नमः भनेर यदि गणेश भगवानको पनि स्तुति आराधना, कुनै पनि गणेश चालिसा, गणेश अथर्व शीर्ष, कुनै पनि तपाईँले गणेशको नाममा केही न केही तपाईँले स्तुतिहरू पाठ गर्न सक्नुहुनेछ। र विशेष रूपमा यदि गणेशको पूजा आराधना पनि गर्न सक्नुहुनेछ। यदि गर्नुभयो भने अवश्य पनि मङ्गलद्वारा हुन जान गएका यहाँ कष्टका योगहरू तपाईँलाई शान्ति हुनेछन्। र अलिकति दिमागमा पनि तपाईँलाई चिडचिडा स्वभाव रहनेछ, किनकि पञ्चम स्थान एउटा दिमागको स्थान हो, विद्याको क्षेत्र हो। पढाइमा अलिकति अरुचि पैदा हुनेछ। यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने या कुनै तालिमको लागि तयारी गर्दै हुनुहुन्छ भने अत्यन्तै मेहनत कडा परिश्रम गर्नुपर्नेछ तपाईँले यो महिनामा। सन्तानको लागि केही न कष्टको योग रहेको छ। दाँतको लागि, पेटको लागि पनि तपाईँलाई केही न केही समस्या यो महिनामा देखिनेछन्। यसको लागि भने पेट शान्त पार्नको लागि भने राहु अथवा केतुको तपाईँले शान्ति गर्न सक्नुहुनेछ। ओम राम राहवे नमः अथवा ओम केम केतवे नमः भनेर केतुको विशेष रूपमा केतुको स्थिति आराधना गर्नुहोला। यति गर्नुभयो भने सन्तान पक्षलाई राम्रो रहनेछ र तपाईँलाई पेट सम्बन्धी कुनै बिमारी छन् भने तपाईँको यो व्यथा पनि हटेर जानेछ। विद्या क्षेत्रको लागि पढ्नमा जाँगर लाग्नेछ। त्यस्तै गरेर छैटौँ स्थानमा ऋण रोग स्थानमा मुद्दा मामिला झगडा यस्ता खालको स्थानमा मामा मावलीको स्थानमा तपाईँलाई सूर्य बुध शुक्र रहेका छन्। यहाँ सूर्य बुध बुधादित्य योगको कारणले गर्दाखेरि शत्रुको त भने अवश्य पनि नाश हुनेछ। शत्रु हन्ता योग बनेको छ। तपाईँमाथि खुट्टा तान्नेहरू, तपाईँले नराम्रो सोच्नेहरू, तपाईँलाई घृणा गर्नेहरू अथवा तपाईँसँग ईर्ष्या डाहा गर्नेहरू अवश्य पनि सेलाउँदै जानेछन्। उनीहरूले चालेका गुप्त षड्यन्त्रहरू, तपाईँको प्रति चालेका चालहरू उनीहरूका स्वयंमेव खतम भएर जानेछन्। उनीहरू स्वयं असफल भएर दुखी रहनेछन्, किनकि तपाईँको शत्रु हन्ता योग पर्न गएको कारणले गर्दा अत्यन्तै राम्रो रहेको छ यो क्षेत्रलाई। र विशेष रूपमा विदेश क्षेत्रको लागि, वैदेशिक कार्यको लागि पनि तपाईँ विशेष रूपमा तपाईँले यदि योजना बनाउनु भएको छ अथवा बनाउन सोच्नु भएको छ भने पनि तपाईँ ढुक्क भएर विदेशको लागि अप्लाई गर्न सक्नुहुनेछ अथवा कुनै पनि वैदेशिक यात्राका तयारीहरू गर्न सक्नुहुनेछ, प्रोसेस चाल्न सक्नुहुनेछ। यो अवश्य पनि सफलताको योगहरू रहेका छन्। र त्यसै पनि वैशाख नै मङ्सिर 6 गते पछाडिबाट शुक्र पनि पश्चिमबाट उदय हुनेछन्। र शुक्र उदय भएपछि तपाईँलाई धेरै कामहरू तपाईँका सफल रहनेछन्। सबै धेरै कामहरू आँटेका ताकेका कामहरू पुरा हुनेछन्। यदि कुनै पूजाआजा ग्रहको शान्ति गर्न चाहनुहुन्छ भने पनि त्यसपछि तपाईँले ग्रह शान्ति पनि गर्न सक्नुहुनेछ। थोरै आँखाको लागि भने अवश्य ख्याल गर्नुहोला, किनकि आँखाको समस्या आउने, खुट्टाको समस्या आउने योग रहेको छ। स्वास्थ्यमा भने अलिकति ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला। दाम्पत्य जीवन क्षेत्रको लागि भने यहाँ राम्रै रहेको छ तपाईँको लागि। एकातिर मङ्गलले माङ्गलिक योग बनाउँदा बनाउँदै पनि फेरि पनि सप्तम स्थानको स्वामी बृहस्पति देव केन्द्रका स्वामी केन्द्रैमा गएर आफ्नै घरमा रहेका छन्। कुनै व्यापार बिजनेस पार्टनर क्षेत्रमा यदि जागिर पेसा गर्नुहुन्छ, बुढाबुढी दुइटै मिलेर यदि जागिर गर्नुभएको छ भने अथवा कुनै व्यापार गर्नुभएको छ भने यस्ता खालका जोडीहरूको लागि भने अवश्य पनि यो महिना अत्यन्तै लाभदायक रहनेछ। अत्यन्तै विशेष खालको तपाईँले कर्महरूद्वारा समाजलाई ख्याति प्राप्त गर्न सक्ने खालका कृतिहरू तपाईँले स्थापना गर्न सक्नुहुनेछ।
र विशेष रूपमा तपाईँले व्यवसाय व्यापारमा पदोन्नति, कुनै न कुनै जागिर पेसामा हुनुहुन्छ भने पदोन्नति, विशेष गरेर टिचर पेसामा हुनुहुन्छ भने टिचरहरूको लागि पनि अत्यन्तै राम्रो रहेको छ। भने कुनै कानुनविदहरू हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ अथवा धर्म कर्मका सम्बन्धी तपाईँले विशेष धार्मिक स्थलहरूमा तपाईँ कुनै कर्म गर्नुभएको छ, कुनै धर्मशालामा या कुनै स्कुल यस्तोमा तपाईँ कार्यरत हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि यो महिना अत्यन्तै खुसीको खबर लिएर आउनेछ। केही न केही तपाईँलाई सुख कर्महरू यो बेलामा तपाईँले फल पाउनु हुने नै छ। आफ्नो पुण्यको फल तपाईँले पाउने बेला आएको छ। र त्यस्तै गरेर अष्टम स्थानमा शनि रहेका छन्। अष्टम अढैयामा पनि तपाईँ चल्नुभएको छ। अष्टम अढैयाको कारणले गर्दा र अष्टम स्थानमा आयु स्थान र दुर्घटनाका स्थानहरू भएको कारणले गर्दा तपाईँलाई गुप्ताङ्ग बिमारीहरू हुन सक्नेछ। कुनै पनि पिसाब सम्बन्धी या गुप्ताङ्ग सम्बन्धी, कुनै पनि काम मदन क्रीडा सम्बन्धी, अल्पकामुकता, श्वेत प्रदर या शीघ्र पतन कुनै पनि अवस्था तपाईँलाई रहन सक्नेछ। र दाम्पत्य जीवनमा पनि केही न केही मनमुटावको स्थिति रहनेछ। र विशेष गरेर तपाईँले यो महिनामा अत्यन्तै सामान हराउने, चोरी हुने अथवा कतैबाट केही न केही सानोतिनो आरोप लाग्ने खालको या अवश्वास फैलिने खालको मानहानिको पनि तपाईँलाई यहाँ कारण बन्न सक्नेछ कुनै न कुनै तर्फबाट। यसको लागि भने अत्यन्तै सावधान रहनुहोला। आफन्तहरू इष्टमित्रहरूबाट बोल्दाखेरि अत्यन्तै विचार पुर्याएर बोल्नुहोला, किनकि वाणीको कारणले गर्दा वाणी स्थानमा शनिको दृष्टि पर्ने भएको छ। कर्मक्षेत्रमा पनि शनिको दृष्टि पर्नाले तपाईँको वाणीमा को कारणले गर्दा तपाईँलाई कर्ममा धक्का लाग्न सक्नेछ। आफूले गरिरहेको कर्ममा कुनै न कुनै अचानक केही न केही चुनौतीहरू या कुनै न कुनै खुट्टा तान्नेहरूको योगले गर्दा तपाईँलाई कुनै न कुनै अपयशको भागी बन्न सक्ने पनि यहाँ सम्भावना रहेको छ। यसको लागि भने यो समाधानको लागि ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्तुति आराधना गर्न सक्नुहुनेछ। शनिबारको दिन माछा मासु लसुन प्याज नखानुहोला र यदि सक्नुहुन्छ भने पिपलको जल चढाउनु खालको गर्नु। शनिबारको दिन चाहिँ पिपलको जल खानुभयो भने अवश्य पनि तपाईँलाई शनिदेव खुसी भएर शनिदेवको कृपा तपाईँलाई प्राप्त हुनेछ र आयुमा पनि वृद्धि हुनेछ। कुनै पनि प्रकारका चोरपटकका योगहरू यहाँ दुर्घटनाका योगहरू तपाईँलाई स्वयमेव नष्ट भएर जानेछन्। यो दोषबाट पनि तपाईँ मुक्त हुन पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि सन्तोषजनक नै रहनेछ र तपाईँ मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ। कुनै पनि जातक जातिका हुनुहुन्छ भने पनि देश विदेश जहाँ हुनुहुन्छ तपाईँ अत्यन्तै बौद्धिक क्षमताको धनी हुनुहुन्छ, किनकि बुध भनेका बुद्धिका कारक हुन्, बुद्धिका देवता हुन्। तपाईँले हरेक चिजलाई ब्यालेन्स मिलाएर चल्न सक्ने तपाईँको अद्भुत क्षमता रहेको छ र स्मरण शक्ति पनि तीव्र रहनेछ र गणित पक्षमा तपाईँ अत्यन्तै गणितमा ट्यालेन्ट हुन सक्ने सम्भावना रहेको छ। तपाईँले राइटिङ अलिक साना साना लेख्न सक्नुहुनेछ। सम्भावनाको कुरा हो यो कुरा, कतिलाई पुग्ला कतिलाई नपुग्ला। र विशेष गरेर हरियो कलर तपाईँको लागि राम्रो रहनेछ। धैर्यशाली, दूरदर्शिता, पत्रकारिता, न्याय निसाफ, वकालत, तपाईँलाई अत्यन्तै बाणीमा ओजस्वी, प्रभावशाली, तपाईँ बोलेर पनि तपाईँको बोली पनि बिक्न सक्ने सम्भावना रहेको छ। र विशेष गरेर हरियो कलर तपाईँलाई राम्रो रहनेछ। हरियो र गुलाबी र सेतो कलर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र सदा सर्वदाको लागि तपाईँले कुनै पनि दिशामा काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि विशेष रूपमा मिथुन राशि भएको कारणले गर्दा पश्चिम दिशा तपाईँको लागि विशेष सफलदायी रहनेछ। पश्चिम अथवा पश्चिम दक्षिण या पश्चिम उत्तर यस्तो खालको दिशा तपाईँलाई राम्रो रहनेछ। पूर्व पनि राम्रै रहनेछ। र त्यस्तै गरेर यदि कुनै पनि राशिसँग तपाईँले सम्बन्ध राख्न चाहनुहुन्छ, मित्रै लाग्न चाहनुहुन्छ अथवा लभ म्यारेज गर्न चाहनुहुन्छ या कुनै पनि दोस्ती पार्टनर या विवाह कुनै पनि कार्य तपाईँले गर्न चाहनुहुन्छ, कुनै पनि राशि कुन कुन राशि मेरो लागि फाइदाजनक होला भनेर जान्न चाहनुहुन्छ भने अवश्य पनि यो सदा सर्वदाको लागि मैले बताएको छु। आफ्नै मिथुन राशि कुनै पनि राशिले आफ्नै राशिसँग पनि सम्बन्ध राख्न ठिक हुनेछ। थोरै टकराव रहनेछ तर पनि समान सोच समान विचार भएको कारणले गर्दा सम्बन्धमा सुमधुर सम्बन्ध नै रहनेछ। तपाईँले त्यस्तै गरेर मिथुन राशिसँग, सिंह राशिको राशिसँग, कन्या राशि, धनु राशि, मीन राशि र मेष राशि, मेष, वृष, सिंह, कन्या, धनु र वृष, धनु र मीन, यति राशिसँग तपाईँले कुनै पनि प्रकारको सम्बन्ध राख्नुभयो भने अवश्य पनि तपाईँको लागि यो फाइदाजनक रहनेछ। र त्यस्तै गरेर तपाईँको राशिको स्वामी बुध भएको कारणले गर्दा अङ्क ज्योतिष अनुसार बुध भनेका बुधका मूलाङ्क भनेको बुधको अङ्क भनेको 5 अङ्क रहेको छ। र तपाईँले कुनै पनि सेयर, सट्टा, लटरी कुनै पनि खेल्न चाहनुहुन्छ अथवा खेल्दै हुनुहुन्छ अथवा कुनै पनि अवस्थामा तपाईँले यदि नम्बरको आवश्यकता खाँचो परेको छ भने त्यस्तो बेलामा तपाईँले आफ्नो लक्की नम्बर भनेर तपाईँले 5 अङ्कलाई लिन सक्नुहुनेछ। र कुनै पनि महिनाको 5 गते, 14 गते र 23 गते तपाईँको लागि विशेष दिन रहनेछन् र विशेष सफलता अथवा धनलाभको दृष्टिकोणले पनि राम्रो मान्न सकिनेछ। र तपाईँले विशेष कुनै नयाँ काम गर्न आँट्दै हुनुहुन्छ अथवा कुनै विशेष काम सुरु गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले यिनै तारिकमा कुनै पनि महिनाको हरेक महिनाका 5 गते, 14 गते र 23 गते तपाईँले कुनै पनि काम विशेष रूपमा सुरु गर्न सक्नुहुनेछ।
र यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि यसैलाई तपाईँले तारिकको आधारलाई लिएर चल्न सक्नुहुनेछ, 5 तारिक, 14 तारिक र 23 तारिक भनेर, किनकि यो हरेक देश अनुसार त्यही देशको कानुन त्यही देशको नियम अनुसार लागू हुन्छ। किनकि देश, काल, भेष र परिस्थिति सधैँ लागू हुन्छ ज्योतिष शास्त्रमा। हर युगमा हर समय समयमा धर्म पनि परिवर्तन भइरहेको हुन्छ, त्यही भएर तपाईँ त्यही अनुसार म्यानेजमेन्ट गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै तपाईँको लागि यो महिना शुभ रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यदि आफ्नो जन्मकुण्डली चिरान्टी पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ग्रह दशा देखाउन चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जानकारी थाहा पाउन चाहनुहुन्छ भने र कुनै विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827 43 43 43 र यो नम्बर डिस्क्रिप्सनमा पनि तपाईँले देख्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ र अनलाइन मार्फत सम्पर्क राख्न चाहनुहुन्छ भने फेसबुक मार्फत, मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त आजको विषयमा बिदा दिनुहोस्, अर्को भिडियो नआउँदासम्मको लागि बिदा चाहन्छु। हवस् त नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।